बागमती प्रदेश सरकारको झण्डै 34.5 करोड लागतको सिन्धुलीमाढी चकमके सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 7 माझिटारबाट जिर्घा पुलसम्म 14.5 किलोमिटर नाला सहितको पक्की सडक निर्माण गरिएको हो। निर्माणको अन्तिम चरणमा पुगेको सडक भत्किने र पिच सडक उप्किने समस्या देखिन थालेको छ। कमलामाई नगरपालिका 12 बुदुनामा दैनिक आधा दर्जन सवारी दुर्घटना भइरहने स्थानीय बताउँछन्।
यस्तो गाडीहरू आउँदाखेरि यो पिच चाहिँ राम्रो नभएको कारणले यहाँ धेरै एक्सिडेन्ट हुने गर्छ। अब रातको समयमा अब त्यति राम्रोसँग नदेखिएर हो कि के हो, अब एक्सिडेन्ट हुँदाखेरि चाहिँ बाइकहरू एक्सिडेन्ट हुँदा हामी आएर उठाएर अब उहाँहरूलाई अब उद्धार गरेर हामी पठाइदिने गरेका छौँ।
यो बाटो चाहिँ अब लापरवाही बाटो होला, लापरवाही भएर यो सुरुमा चाहिँ मिसिन बिग्रे बिग्रे पनि भन्ने कुरा चाहिँ गरेको थियो। अनि त्योबाट पछाडि फेरि राम्रै बनाउँछ होला, दोहोऱ्याएर बनाउँछ होला भनेर सोचिरहेको थिएँ, दोहोऱ्याएर बनाएको छैन।
सडक निर्माणमा लापरवाही गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। चमकेबाट सिन्धुलीमाढी आएका सिन्धुलीमाढीका कुमार दुलाल पनि बुदुनामा बाइक दुर्घटनामा परेको सुनाउँछन्।
काम सकाएर फर्केको थियौँ हामी, बिस्तारै नै चलाइरहेको थियौँ। अनि बिस्तारै आउँदा आउँदै यहाँ एक्कासी यत्तिकै लड्यो हामी। अर्को भाइलाई चाहिँ अलिक बढी भयो, मलाई पनि थोरै यसरी यहाँ घाउ भएको छ, फेसमा पनि थोरै थोरै भएको छ। यहाँ अब यहाँ उपरै छु, ज्याकेट च्यातेको यही हो, अहिले पनि लाएर आइरहेको छु। अनि बाटो चाहिँ अलिकति खराबै छ, यो बनाउनु पर्ने कि त यसको सावधानी कसरी अप्नाउनु पर्ने भन्ने कुराहरू चाहिँ कि त त्यो अगाडि नै विचार गर्नु पर्थ्यो। यो ठ्याक्कै मोडमा भएको कारणले गर्दा अझ धेरै मान्छेहरू चाहिँ लडिरहेछन्।
बुदुनामा झन्डै 20 मिटर सडकको पिच सबै उप्किन थालेको छ। यहाँ सयौं मोटरसाइकल दुर्घटना भइसकेको छ। पूर्वाधार विकास कार्यालय सिन्धुलीले सडकको अनुगमन गरिरहेको बताएको छ। निर्माणको अन्तिम चरणमा पुगेको सडकको ठाउँ ठाउँमा केही कमजोरी भएको भौतिक विकास कार्यालयका सूचना अधिकारी बताउँछन्।
त्यो पिच 14 किलोमिटरको पिच गर्दाखेरि दुई चार ठाउँमा बिग्रिएको छ, दुई चार ठाउँमा त्यो उसलाई काटेर बनाउन भनेर अफिसले इन्स्ट्रक्सन दिइसकेको छ।
सडक निर्माणको काम आशिष डीएसजेबी हेटौँडाले गरिरहेको छ। सडकको काम निर्माणमा कमजोरी भएको निर्माण कम्पनीले भने स्वीकारेको छैन। निर्माण व्यवसायी निपेन्द्र कार्कीले स्थानीयले नै सडक भत्काएको आरोप लगाएका छन्। यद्यपि उनले यो कुरा क्यामेरामा भने बोल्न मानेनन्। माझिटारबाट जिर्घासम्मको सडक जम्मा 14 किलोमिटर 560 मिटर रहेको छ। सडक 12 मिटर चौडाइको छ। नालाको चौडाइ 1.2 मिटर रहने बताइएको छ। 34,40,58,757 रुपैयाँ लागतमा निर्माण ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार यही मङ्सिर अन्तिममा सडक निर्माण सम्पन्न भइसक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट उर्मिला भट्टराईको रिपोर्ट।